हामी राष्ट्रिय अर्थतन्त्र निर्माणको श्रृङ्खलामा छौँ। हिजोसम्म हामीलाई आयातमा आधारित उपभोग, रेमिटेन्समा आधारित आयातलाई फाइनेन्स गर्ने मेकानिजम र सम्पूर्णतामा हामीले हेर्ने हो भने आफ्नो उत्पादनभन्दा बाह्य उत्पादनमा आधारित अर्थतन्त्र, त्यसको आधारमा टिकेको राजस्व प्रशासन, राजस्व सङ्कलन र त्यसको आधारमा चलेको वित्त व्यवस्था र खर्च प्रणाली। यहाँहरूले आलोचना गर्दै आउनुभएको विषय यही नै हो। बलियो सरकार आएको छ, स्थिर सरकार आएको छ, यसले दिशा परिवर्तन गर्नु पर्यो अब आर्थिक नीतिको भनिरहँदाखेरि के हो त यो? यसले आफ्नो दिशा परिवर्तन कसरी गर्छ? एउटा कुरा विगतका सबै कुराहरूलाई छोडेर नयाँ प्रकारले जाने एउटा बाटो हुन्छ, त्यो त्यति जिम्मेवारीपूर्ण बाटो हुँदैन। अर्को कुरो विगतमा देखिएका समस्याहरूलाई समाधान गर्दै कोर्स करेक्सन गर्दै जाने बाटो हो। मैले यो कोर्स करेक्सनको बाटो लिएको हो यो बजेटबाट। यो कोर्स करेक्सन कहाँ कहाँ भइरहेछ त भन्दा हामी मूलत अहिले मुलुकको राष्ट्रिय अर्थतन्त्र निर्माणको कुरा गरिरहँदाखेरि मैले कृषि नै भनेर माथि किन लेखिन होला या उद्योग भनेर किन लेखिन होला बजेटमा या कुनै खास क्षेत्रलाई किन भनिन भन्दा यो मूलत राष्ट्रिय अर्थतन्त्रको कुरा भनेको नेपालीहरूले आफ्नो स्वविवेकले स्वाधीन भएर आफ्नो मुलुकमा काम गर्न पाउनु पर्दछ, निर्णय गर्न पाउनु पर्दछ, आफ्नो प्राथमिकतामा आफ्नो साधनहरू विनियोजन गर्न पाउनु पर्दछ, आफ्ना साधन स्रोतलाई आफ्नै विवेकले उपयोग गर्न पाउनु पर्दछ र सानातिना अन्तर्राष्ट्रिय धक्का आउँदा पनि मुलुक धान्न सकिने अवस्थामा पुर्याउनु पर्दछ। त्यो अर्थतन्त्र चाहिँ सबल अर्थतन्त्र, स्वाधीन अर्थतन्त्र र अन्तर्निर्भरता सहितको आत्मनिर्भर अर्थतन्त्र बन्न सक्छ भन्ने मेरो मान्यता हो। त्यही मान्यतालाई बजेट मार्फत हामीले कार्यान्वयन गर्न खोजेका छौँ। यो राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने कुरामा केही आधारभूत कुरामा हामी आफै पनि सक्षम हुनुपर्छ भनेर कृषिका केही आधारभूत कुरामा हामी आत्मनिर्भर हुनुपर्छ, केही आधारभूत उद्योगहरूमा हामी आत्मनिर्भर हुनुपर्दछ अथवा हामीले आफ्नो उत्पादनले आफूलाई पुग्न सक्ने अवस्थामा पुग्नुपर्दछ र व्यापार व्यवसायहरूले कृषि र उद्योगलाई सहयोग गर्ने किसिमले अघि बढ्नुपर्दछ। उपभोक्तावाद मात्रै विकास गर्ने होइन, त्यसले उत्पादनलाई सघाउ पुर्याउने किसिमको व्यवसाय र व्यापारलाई हामीले प्रोत्साहित गर्नुपर्छ। व्यापारको उद्देश्य पनि त्यसरी अगाडि बढ्नुपर्छ भन्ने मान्यताबाट चाहिँ यो बजेटको निर्माण भएको छ। त्यसैले समग्र राष्ट्रिय अर्थतन्त्र कसरी निर्माण गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ। दोस्रो कुरा, हामीले यति कुरा गरिरहँदाखेरि के बुझिन्छ भने हामीले हाम्रो पुँजी निर्माणको प्रक्रियालाई अघि बढाएनौँ भने, राष्ट्रिय पुँजी निर्माणको प्रक्रियालाई अघि बढाएनौँ भने हामी सधैँ विदेशी सहायता, ऋण, अब अहिले त सहायता भनेको अनुदानभन्दा बढी ऋण, अनि विप्रेषण मार्फत आएको विदेशीको विदेशी बचत, त्यसको आधारमा हामीले लगानी बढाउनु पर्ने जस्तो छाँट भयो, जुन दिगो नहुने भयो। हामीले के भन्यौँ भने अब हामी राष्ट्रिय पुँजी निर्माणको पक्षमा जान्छौँ। कसरी गर्छौँ? आन्तरिक बचत बढाउँछौँ। आन्तरिक बचत दुई प्रकारले बढाइन्छ। एउटा निजी क्षेत्रलाई प्रोत्साहित गरेर निजी क्षेत्रको बचत गर्ने क्षमता बढाएर, दोस्रो भनेको सरकारले आफ्नो बचत बढाएर, त्यो भनेको राजस्व सङ्कलन गरेर आफ्नो उपभोग खर्चभन्दा बढी राजस्व सङ्कलन गरेर बचत गरेर, अनि तेस्रो भन्ने हो भने हाम्रा सरकारी सार्वजनिक संस्थाहरूमा खर्चभन्दा आम्दानी बढी गरेर अथवा उनीहरूलाई मुनाफामा लगेर, यति हो आन्तरिक बचत गर्ने कुराहरू। त्यो बचत बढाउँछौँ, तर भएको बचत लगानी गरिरहँदाखेरि उत्पादनशील क्षेत्रमा लगानी होस् भन्ने हाम्रो उद्देश्य छ। र लगानी गरेर नाफा कमाएको पनि यदि उद्योगमै पुनर्लगानी हुन्छ भने त्यहाँ पनि प्रोत्साहित गर्नुपर्छ र पुँजी निर्माणको प्रक्रिया त्यसरी अघि बढ्छ भनेर हामीले पुँजी निर्माणका औद्योगिक श्रृङ्खलाहरू सुरु गरेको हो। त्यहाँ कर छुटका प्रावधानहरू त्यसरी राखेको हो, पुँजी बजारलाई विकास गर्ने कुराहरू त्यसरी राखेको हो र हाम्रो पुँजी निर्माणको प्रक्रियामा अवरोध नआओस् भनेर कतिपय करका दरहरूलाई हामीले व्यवस्थित गरेको, संस्थागत आयकरका दरहरू परिवर्तन नगरेको कारण पनि एउटा त्यो हो। व्यक्तिगत आयकरका दरहरू त इफेक्टिभली 1% बढेछ। कोही कोही त अर्थमन्त्री नै भइसकेको मान्छेहरूले पनि 50% भयो आयकरको दर, अब बर्बाद भयो पनि भन्न भ्याइदिनु भयो। होइन, इफेक्टिभली 1% बढेको। धन्यवाद सदनको अध्यक्षज्यूलाई, उहाँले तथ्याङ्कमा त्यो देखाइदिनु भयो। थोरै आम्दानी हुनेलाई थोरै कर लगाउने भएर 10%कै दर पनि लगाइएको।
अब यो राष्ट्रिय पुँजी निर्माण गर्ने भन्ने श्रृङ्खलामा हामीले केही कठोर यात्रा गर्नै पर्छ। औद्योगिक संरक्षणको कुरा गर्दा हामीले बिर्सनु नहुने कुरा के हो भने हाम्रो आन्तरिक प्रतिस्पर्धालाई हामी कहिले पनि बिर्सँदैनौँ। यहाँभित्र एकाधिकारी प्रवृत्ति, उपभोक्तालाई ठग्ने प्रवृत्ति या उपभोक्ता ठगिने प्रवृत्ति, मूल्यमा मिलिमतो हुने प्रवृत्तिलाई हामीले निरुत्साहित गर्नै पर्दछ। अघि मिलिमतोमा मूल्य बढाएका सन्दर्भ पनि आए, यसमा हामीले हेर्नै पर्ने हुन्छ। संरक्षण दिनुको तात्पर्य उपभोक्तालाई चाहिँ मूल्य पासन गरेर लाभ लिने कुरा पटक्कै होइन। आन्तरिक प्रतिस्पर्धा, पारदर्शिता हामी खोज्छौँ र एक तहको एक डिग्रीसम्मको, निश्चित डिग्रीसम्मको मात्रै संरक्षणको कुरा हामीले गरेका छौँ। असीमित संरक्षण दियो भने त्यो अर्थतन्त्र कुशल हुनै सक्दैन, त्यो हामीले राम्रो बुझेका छौँ। त्यसै भएर संरक्षणलाई पनि हामीले जाँची जाँची तौली तौली मात्रै दिने, त्योभन्दा बढी दियो भने लोक कल्याणकारी राज्यमा त्यो मूल्यमा पर्ने असरहरू, प्रतिकूल असरहरू हामीले बुझ्छौँ भनेर गरेका छौँ। कम दिँदाखेरि हाम्रो औद्योगिक विस्तारको गति, औद्योगिक यसै पनि हामी डिइन्डस्ट्रियलाइजेसनको स्टेजमा छौँ भनेर भन्छौँ, त्यसलाई रिभर्स गर्नुपर्ने भयो भने संरक्षण त दिनै पर्यो। त्यो भएर बजेटले संरक्षणको अलिकति कुरा गरेको हो। त्यसमा पनि आयात प्रतिस्थापनलाई र निर्यात प्रवर्धनलाई दिएको यो चाहिँ प्रोत्साहन हो। निर्यात प्रवर्धनमा लामो कुराहरू म अहिले गर्न चाहिनँ, तर हामीले विदेशी लगानी लिएर आउने हो भने निर्यात प्रवर्धनमै पहिले भनेका छौँ। हाम्रा स्वदेशी उद्योगहरूले काम गर्न चाहे निर्यात प्रवर्धनमा भने त्यहाँ बढी प्रोत्साहन दिने भनेका छौँ। उत्पादित वस्तुहरूलाई अनुदानको व्यवस्था, निर्यात अनुदानको व्यवस्थालाई पनि अलिकति प्रोत्साहित गर्न खोजेका छौँ। प्रक्रिया हामी सरलीकृत गरौँला। विगतको प्रक्रिया झन्झटिलो भयो, पाउनु पर्नेले पनि पाउनु भएन अथवा कतिले नपाउनेले पनि लिएर पनि जानुभयो। त्यो प्रक्रियाको हामी अन्त्य गर्छौँ। तपाईँहरूसँगै बसेर छलफल गर्ने हो। अघि एकजना साथीले भन्नु सरकारवालाहरूसँगै बसेर कुराकानी गर्ने, हामी यहाँहरूसँगै बसेर छलफल गर्छौँ र हामीले काम गर्दा यो लोकतान्त्रिक सरकार हो, यसले सरकारवालाहरूसँग छलफल गर्नै पर्छ। बजेट बनाउनु अगाडि हामीले छलफल गरेकै हौँ, बजेट पछाडि पनि आज हामी छलफल गर्दैछौँ। भोलि कार्यविधि बनाउँदा, ऐन बनाउँदा, नियमावलीहरू बनाउँदा पनि तपाईँहरूसँग हामी सहकार्य गर्छौँ, छलफल गर्छौँ। यति कुरा मैले यहाँहरूलाई आश्वस्त तुल्याउन चाहेँ। अब बजेटको एउटा अर्को पक्ष छ, जुन पक्ष भनेको हामी समृद्धि समृद्धि भनेर धेरैचोटि भन्छौँ, संविधानमा पनि धेरै ठाउँ लेख्यौँ। समृद्धिको यात्रा कहाँबाट सुरु हुन्छ, प्रस्थान बिन्दु कहाँ हो, त्यसको खोजी गरेको छ यो बजेटले। त्यो बिन्दु कहाँ हो? हाम्रा न्यूनतम आवश्यकताहरू, बिहान बेलुका हामीलाई चाहिने ऊर्जा, इनर्जी, डाइटरी इनर्जी, हाम्रो श्रम क्षमताको आधारबाट 1600 देखि 2500-2600 क्यालोरीसम्म चाहिन्छ। त्यो इनर्जी त हामीले पाउनु पर्यो नि। हामीलाई एउटा आवास छाप्रो चाहिन्छ, हामीलाई न्यूनतम स्वास्थ्य सुविधा चाहिन्छ, हामीलाई केही शिक्षा र केही सिप चाहिन्छ, केही हदसम्म हामीलाई सूचनामा पनि पहुँच पुग्नु पर्दछ। यी कुराहरूलाई हामीले न्यूनतम आवश्यकताका शर्तहरू भन्दै अघि लगिराखेर अनि यी पुरा गरेपछि उच्च आर्थिक वृद्धि हासिल गर्दै जाँदा बल्ल समृद्धिको बाटोमा अघि बढ्न सकिन्छ। र उच्च आर्थिक वृद्धि भएन भने रोजगारी पनि त्यहाँ सिर्जना हुँदैन र गरिबी बाँडेर पनि समृद्धिमा पुगिँदैन। समृद्धि नै बाँड्ने हो, अझ समृद्ध हुनलाई बढी भएको आम्दानी नै बाँड्ने हो। त्यसैले 8% आर्थिक वृद्धि बन्यो। अब यहाँ कसैले भन्नुभयो 8% आर्थिक वृद्धि, पुँजीगत खर्च 313-14, यो फोरममा होइन, अर्को अघिल्ला फोरमहरूमा भन्नुभएको थियो। मैले आज मौका पाएर यहाँ रेस्पोन्स गर्न चाहेँ। अहिले पनि हामीलाई गाली गर्दाखेरि साथीहरू यो केन्द्रीकृत मानसिकता, यो हिजोको सिंहदरबारको शक्ति गर्नेहरू भनिरहनुहुन्छ। आफूले हिसाब गर्दा यो मुलुकमा 761वटा सरकार छन् भन्ने फेरि बिर्सिहाल्नुहुन्छ। अनि मैले चाहिँ 761वटै सरकारको यहाँ अङ्कगणित लिएर बसेको छु। हिसाब गर्दा 6.5 खर्ब हाम्रो पुँजीगत खर्च हुँदैछ आगामी आर्थिक वर्षमा। सङ्घको कति 314 अर्ब हो। झन्डै झन्डै त्यति नै रकम प्रदेश र स्थानीय तहमा पुँजीगत खर्च हुँदैछ। संघीयता आएपछि समृद्धि हुन्छ, तलबाट विकासको जग फुट्छ, तलबाट पुँजी निर्माण हुन्छ, साधन स्रोत परिचालन हुन्छ, उच्च आर्थिक वृद्धि हुन्छ भनेर भन्यौँ। अब अहिले त्यसैलाई बिर्सिने कुराहरू हुँदैन। त्यो भएको हुनाले हामीले राजस्वको अधिकार तल दिएका छौँ। केही राजस्व तल सोझै बाँडफाँडबाट पनि गएको छ, उहाँहरूको आफ्नै करको क्षेत्र पनि बढेको छ र त्यहाँ पुँजीगत खर्च गर्ने क्षमता पनि रहन्छ। जनप्रतिनिधिमूलक व्यवस्थामा खर्चको व्यवस्थापन पनि राम्रैसँग हुन्छ। त्यसरी गइरहँदाखेरि यो 8% आर्थिक वृद्धिले न्यूनतम 4 लाखको रोजगारी दिन्छ स्वाभाविक रूपमा, अटोमेटिक। हामीले रोजगारीको थप कार्यक्रमहरू, रोजगारी प्रत्याभूति कार्यक्रम अन्तर्गत लिएर आएको कार्यक्रमले 1-2 लाख थप रोजगारी त यसै पनि आउँछ। अनि हामीले त्यो रोजगारी भइसकेपछि, रोजगारी भएपछि सामाजिक सुरक्षाका कुराहरूमा अलिकति तपाईँले हरेक मान्छेलाई भत्ता बाँड्ने जरुरी हुँदैन। काम दिनु पहिलो कुरा हो। काम गर्ने सक्नेलाई काम दिनुपर्छ, क्षमता अनुसारको काम गर्ने र मर्यादित काम दिने, मर्यादित काम अनुसारको ज्याला पाउने, तलब पाउने, आफ्नो स्वरोजगारमा छ भने उसले आफ्नो इज्जत सम्मान पाउने, ऊ पनि सामाजिक सुरक्षाको दायरामा आउने र जो श्रममा जोडिन सक्दैन उसलाई सामाजिक सुरक्षा दिने हाम्रो नीति त्यही हो। त्यही अनुसार बजेट अघि बढेको छ। त्यसो हुनाले अलिकति बढी हामीले सामाजिक सुरक्षाको क्षेत्रमा स्वास्थ्य बिमा लगायतका कतिपय कुराहरूमा जोड गरेका छौँ। यसको उद्देश्य त्यही हो। यति गर्दा गर्दै पनि उच्च आर्थिक वृद्धिको कुरा गर्दा गर्दै पनि हामीले आर्थिक नियम, आर्थिक अनुशासन, आर्थिक स्थायित्वका आधारभूत कुराहरूलाई त्यागेका छैनौँ। म तपाईँहरूलाई अङ्ककै हिसाब गर्ने हो भने बताउन सक्छु। हामीले आधारभूत आर्थिक अनुशासनभित्र राखेर यी कुराहरू गर्दैछौँ। हामी जति पनि ऋण लिन सक्थ्यौँ होला नि, हामीले ऋण लिइरहेका छैनौँ, थोरै आन्तरिक ऋण लिइरहेका छौँ। बाह्य ऋण जुन हामीले हाम्रो प्राथमिकता तोकेका र हामीले सम्झौता गरेका क्षेत्रहरूको मात्रै परिचालन गर्ने कुरा गरेका छौँ। बजेट घाटालाई एउटा निश्चित सीमाभित्र राख्ने कोसिस गरेका छौँ। हाम्रो बजारमा एक वर्षमा कति निक्षेप थपिन्छ? 4-4.5 खर्ब थपिँदो हो। त्यसमध्ये 80% लगानी भयो भने पनि कति जान्छ? 3.5 खर्ब जति लगानी हुन्छ। अनि त्यो 3.5 खर्ब जति कर्जा जाने सबै राज्यले लिइदिएको भए, सरकारले नै खर्च गर्छु भनेर लिइदिएको भए तपाईँ निजी क्षेत्रले चाहिँ के पाउनुहुन्थ्यो? अझ भर्खर ब्याज दरको विषय आयो। ब्याज दरमा यसै चाप छ। त्यो हामीले बुझेर यतिका पैसा सरकारले लिनु हुँदैन भएर त्यो सृजना हुन सक्ने, अर्को वर्ष ब्याङ्किङ प्रणालीबाट जान सक्ने ऋणको आधा मात्रै सरकारले ल्याएको छ, आधाभन्दा बढी बजारलाई छोडिदिनुपर्छ भनेर छोडिदिएको छ। त्यहाँ पनि पैसा पुग्दैन। त्यो भएर मैले बजेटभन्दा बाहिर ब्याङ्किङ प्रणालीको साथीहरूलाई, यहाँ म साथीहरू पनि देख्दैछु, के भनेको छु भने तपाईँहरू अन्तर्राष्ट्रिय स्तरबाट पुँजी परिचालन गर्नुहोस्, त्यसमा राष्ट्र ब्याङ्कले सहयोग गर्छ, गर्नु पनि पर्दछ, केही सुरुवात पनि भएको छ, तर ढिलो भयो। हामीलाई चाहिने पुँजी आज भोलि हो, 6 महिना 1 महिनामा अथवा 1 वर्षमा निर्णय गरेर यो हुँदैन, छिटो छिटो गर्नु पर्यो। भारतीय ब्याङ्कहरूबाट चाहिँ लगानीको लागि स्रोत सङ्कलन गर्नुहोस् भनेर मैले संयुक्त लगानीका ब्याङ्कहरूलाई पनि भनेको छु। अहिले हामीलाई हाम्रो पुँजीले हाम्रो विकासलाई पुग्दै पुग्दैन, अन्तर्राष्ट्रिय पुँजी परिचालनै गर्नुपर्छ। निजी क्षेत्रबाट आयो भने राम्रो, सरकारले लिने भनेको ऋण हो, भोलि तिर्नुपर्छ। तपाईँहरूले लिने ऋण भनेको कमाएर तिर्नुहुन्छ, राज्यलाई कुनै पनि ऋणको दायित्व हुँदैन। तपाईँहरूलाई कमाउन सक्ने क्षमता सहितको त्यो ऋण लिने अवसर दिन लागि हो। यसमा हामीले अलिकति थप गृह कार्य गरियो भने ब्याज दरको अस्वाभाविक उतार चढाव, अति उच्च ब्याज दरको अहिलेको अवस्था, यी सबैमा सुधार हुन्छन् र सरकारले आफ्नो खर्चलाई नियमित ढङ्गले अघि बढाउँदै लैजाँदाखेरि पनि यी कुरा हुन्छन्। सरकारको पाटोमा गर्ने कुराहरू हामी गर्छौँ, तर तपाईँहरूको पाटोमा पनि पुँजी प्रवेश गराउने कुरामा ब्याङ्किङ प्रणालीबाट ऋण लिएर प्रवेश गराउने एउटा कुरो हो। प्रत्यक्ष लगानी जोइन्ट भेन्चरमा विदेशी निजी क्षेत्रसँग हाम्रो निजी क्षेत्र यहाँहरूले काम गरिदिनु भयो भने हामीलाई सहयोग हुन्छ कि मुलुक बनाउनमा तपाईँहरूको पनि साथ रह्यो पुँजी परिचालन गर्नमा भन्ने छ। अब बजेटमा निजी क्षेत्रको बारेमा हामीले के भनेका रहेछौँ, के के रहेछ भनेर मैले अलिकति हेरेँ। कति ठाउँमा हामीले निजी क्षेत्रबारे कुरा गऱ्यौँ, कति विश्वास गऱ्यौँ निजी क्षेत्रलाई बजेटमा हाम्रा कार्यक्रमहरूमा। हामीले कृषि सामग्रीको आपूर्तिमा पनि निजी क्षेत्रसँग अपेक्षा गऱ्यौँ। वन पैदावारमा आधारित उद्योग स्थापना गर्न र त्यस्ता वनजन्य वस्तुहरूमा आधारित निर्यातजन्य उद्योगहरू स्थापना गर्न पनि हामीले निजी क्षेत्रलाई नै अपेक्षा गरेका छौँ। त्यति मात्रै होइन, निकुञ्ज, वन्यजन्तु आरक्षण र संरक्षण क्षेत्रमा पनि निजी क्षेत्रको सहकार्यमा हामी पर्यावरण प्रवर्धन गर्न चाहन्छौँ भनेका छौँ। त्यसै गरी हामीले खनिज र बहुमूल्य धातुहरूको उत्खनन र त्यसको व्यवस्थापनमा पनि, त्यसको प्रवर्धनमा पनि निजी क्षेत्रलाई हामीले चाहिँ आह्वान गर्छौँ भनेका छौँ। त्यसै गरी अन्य धेरै क्षेत्रहरू छन्। अब प्रत्येक प्रदेशमा कम्तीमा एउटा औद्योगिक क्षेत्र हामी निजी क्षेत्रसँगको सहकार्यमा गर्न चाहन्छौँ भनेको छौँ। अहिले जमिनको समस्या अलिकति जटिल छ। जमिन महँगो हुँदै गयो, जमिनमा धेरै पैसा हालेपछि हामीलाई थाहा छ ब्याङ्कर साथीहरूले जमिनमा बढी पुँजीकरण भयो, प्रोजेक्ट भाइबल हुँदैन, क्यास फ्लो हुँदैन, पैसा पाउनुहुन्न भन्ने कुराहरू आउन सक्छ। त्यस कारणले व्यवसायलाई सम्भाव्य बनाउने, भाइबल बनाउने हो भने जमिनको व्यवस्था चाहिँ बाहिरी प्रणालीबाटै गर्नुपर्छ भनेर यो औद्योगिक क्षेत्रहरूको कुरा हामीले गरिरहेका छौँ। निजी क्षेत्र यसमा आउनुहोस्, हामी संयुक्त कार्यदलमा बसेर कुरा गरौँ र कुन कुन चाहिँ काम निजी क्षेत्रले गर्न सक्छ, यसमा कुन सातवटा प्रदेशमध्ये कुन प्रदेशमा काम गर्न सकिन्छ, कुनै एउटाबाट सुरु गरौँ, छिटो गरौँ। यसमा मैले यहाँहरूलाई आह्वान गर्न चाहेँ। त्यसै गरी आर्थिक क्षेत्र र विशेष आर्थिक क्षेत्रको व्यवस्थापनमा पनि हामीले त्यसको पूर्वाधार निर्माण र त्यसलाई आफैले लिएर लिजमा दिन सक्ने गरी निजी क्षेत्रसँग काम गर्ने भनेका छौँ। बन्द र रुग्ण उद्योगहरू हामी निजी क्षेत्रसँग पार्टनरसिपमा चलाउन चाहन्छौँ। यहाँहरूले अहिले नेपालमा बन्द भएका धेरै केही सिमेन्ट अथवा केही चुरोट अथवा केही अन्य जन्य वस्तु, अरू अरू वस्तु, चिनी कारखानादेखि धागो र रबरसम्म हामीसँग उद्योग व्यवसायहरू छन्। यहाँहरूसँग सहकार्य गरेर हामी तिनीहरूलाई पुनरुत्पादनमा लैजान सक्छौँ। यसमा हामीले आह्वान गऱ्यौँ, आउनुहोस्, तपाईँहरूले एउटा स्किम लिएर आउनुहोस्, हामी यो पार्टनरसिपको मोडलमा यहाँहरूसँग काम गर्न तयार छौँ। अब अरू के कुराहरू छन्, उद्योग ग्रामको स्थापनाको पनि कुरा गरेका छ। अब सीएनआई को माथिकै संरचना त त्यहाँ नजाला, तर तल तलको जिल्लाका उद्योग वाणिज्य क्षेत्रको संरचनाले त उद्योग ग्राममा तल पनि काम गर्न सक्छ। जिल्ला उद्योग वाणिज्य सङ्घहरू अथवा तपाईँहरूको जिल्ला स्थित सङ्घहरूले पनि, परिसङ्घको आफ्नो कार्यालयहरूले पनि त्यहाँ जान सक्नुहुन्छ र उद्योग ग्रामको स्थापनामा यहाँहरू आइदिनु भयो भने हामी चाहिँ सहजीकरण गर्न तयार छौँ। अब विद्युत उत्पादनमा निजी क्षेत्र पूर्णतः स्वतन्त्र छ। हामीले जलविद्युत, सौर्य, वायु, गोबर ग्यास धेरै प्रकारका ऊर्जा उत्पादनमा हामीले निजी क्षेत्रलाई सँगसँगै लाने भनेका छौँ। ट्रान्समिसनको एउटा समस्या हो। समयमा ट्रान्समिसन नबनिदिँदाखेरि तपाईँहरूले उत्पादन गरेको बिजुली खेर गएको र प्रसारण लाइनमा नजोडिएको अवस्थालाई अन्त्य गर्न प्रसारण लाइनको विकासमा पनि हामी सँगै काम गरौँ, पार्टनरसिपमा काम गरौँ भनेको छ। अब बन्ने परियोजनाले प्रसारण लाइन हामीले सँगसँगै गऱ्यौँ र भोलि चाहिँ कस्ट सेयरिङको मेकानिजममा अथवा सरकारले नै हाल्नुपर्ने कस्ट भए पनि यहाँहरूले पछि चाहिँ यसको कस्ट क्लेम गर्ने शर्तमा जान सकिन्छ। त्यसमा हामी जान तयार छौँ। अब हामीले कतिपय कुराहरूमा सार्वजनिक निजी साझेदारीको कुरा अघि बढाएका छौँ र यो गराइरहँदाखेरि यसको कानुन नभएको हुनाले लगानी बोर्ड ऐन र सार्वजनिक निजी साझेदारी को नीतिलाई कार्यान्वयन गर्ने ऐनलाई एक ठाउँ राखेर एकदम फास्ट ट्र्याकबाट ठूला आयोजनाहरूको स्वीकृति दिने कुराहरू, कार्यान्वयनमा हुने अवरोधहरू एकद्वारबाट समाधान गर्ने कुराहरू र सार्वजनिक निजी साझेदारीका जति पनि परियोजना छन् त्यो लगानी बोर्डको माध्यमबाट त्यसलाई सम्बोधन गर्ने कुराहरू पनि हामीले राखिरहेका छौँ। अब त्यसमा हामी काम गरौँ जस्तो मलाई लाग्छ। एउटा निर्माण व्यवसायको सन्दर्भमा देखिएको समस्या चाहिँ क्षमताको कुरो हो। निर्माण व्यवसायहरूले धेरै ठेक्का लिने अनि क्षमताहरू नपुग्ने, मेसिन औजार नपुग्ने, कहिलेकाहीँ परामर्श सेवा ढिलो हुने, यी सबै कुराहरूलाई ध्यानमा राखेर हामीले संयुक्त रूपमा हामी चाहिँ निर्माण सामग्रीको चाहिँ लिजमा दिने इक्विपमेन्ट लिजिङ कम्पनी खोलौँ, परामर्श कम्पनी खोलौँ भनेर निजी क्षेत्रलाई मैले आह्वान गरिसकेको छु। हाम्रो उद्योग परिसंघको अध्यक्षज्यू सहकार्य गर्न तयार पनि भइसक्नु भएको छ। हामीले अहिले जति पनि टनेलिङको टेक्नोलोजी छ, यो हामी टिबिएम भन्छौँ नि, टनेल बोरिङ मेसिनहरूको माध्यमबाट गर्ने अत्यन्त धेरै माग छ मुलुकमा। जहीँ पनि त्यहाँ एउटा पहाडको मुनि पाल पारिदिनुहोस् न, 15 किलोमिटर बाटो छोटो हुन्छ, यहाँ पाल पारिदिनुहोस् न 30 किलोमिटर छोटो हुन्छ, यस्तै कुरा आउँछ। तर हाम्रो टिबिएम भनेको भेरी बबाई डाइभर्सनमा एउटा मेसिन हामीले अहिलेसम्म देखाएका छौँ। यस्ता 4-5वटा मेसिन ल्याउन सकियो भनेर अनि हामीले चाहिँ त्यसको कन्सल्टेन्सी पनि सँगै गर्न सकियो भने निजी क्षेत्रको निर्माण व्यवसाय माथि जान्छ र सरकारले पनि आफ्ना कामहरू, पूर्वाधार विकासको कामहरू छिटो गराउन सक्छ। त्यस्तो संयुक्त रूपमा संस्था स्थापना गरौँ भनेर मैले आह्वान गरेको छु। फेरि आज पनि दोहोऱ्याउन चाहन्छु, यसमा हामी काम गर्न चाहन्छौँ। अब अलिकति हाम्रो सङ्गीत, कलाकारिता अथवा चलचित्र क्षेत्रमा पनि हामीले केही कुराहरू भनेका छौँ। चलचित्र नगरीमै पनि हामीले संयुक्त रूपमा काम गरौँ भनेर आह्वान गरेको छु। पूर्वाधार विकास ब्याङ्क छिटो स्थापना गरेर पुँजी परिचालन गरौँ भन्ने कुरामा अलिकति मैले जोड गरेको छु। बाह्य लगानी ल्याउनलाई हाम्रो आन्तरिक निजी क्षेत्रले अलि बढी सहयोग गरोस् भनेर पनि हामीले कुरा गरेका छौँ। यी सबै कुरा गर्नलाई कानुन निर्माणको कुरामा हामीले जोड गरेका छौँ। अब यी सबै कुराहरू भनिरहँदा यसका इन्स्ट्रुमेन्ट हुन्छन्। हामीले भनेको कुरा कार्यान्वयन गर्ने इन्स्ट्रुमेन्ट्सहरू हुन्छ। इन्स्ट्रुमेन्टमा एउटा कानुन हो। कानुनहरू निर्माण हामीले छिटो गर्नु छ। अहिले औद्योगिक व्यवसाय ऐन बनिन सक्दै संशोधन गर्नुपर्ने अवस्थामा पुगेको छ।
औद्योगिक व्यवसाय ऐनको ऐन बन्यो, 2 वर्षसम्म नियमावली बनेको छैन। हामी दुखी छौँ यसमा, ऐनै कार्यान्वयन भएन। यस्ता कतिपय ऐनहरू छन्, तिनीहरू कार्यान्वयनमा आउनलाई नियमावली बनेको छैन। हामी छिटो गर्छौँ त्यो, सम्भवतः 1-2 महिनाभित्रमा यी ऐन, यी नियमावलीहरू ल्याएर भएका कानुनहरूलाई कार्यान्वयन हुने र इफेक्टिभ बनाउने काम गरौँला। तर ती ऐनहरू संहिता अनुकूल नभएका ऐनहरूलाई फेरि पनि संहिता अनुकूल बनाउँदै जानुपर्ने पनि छ। विदेशी विनिमय ऐन, जसले विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने भन्ने ऐन हटाउने गरेको मस्यौदा म राष्ट्र ब्याङ्क गभर्नर हुँदै बनाएको, आजसम्म त्यो हामीले संसदमा पुर्याउन पाएको छैन। त्यसलाई हामीले प्राथमिकतामा राखेका छौँ, त्यसमा हामी काम गर्छौँ। छनौटपूर्ण ढङ्गले आवश्यक पर्दाखेरि भोलि हामीले विदेशी लगानी ल्याइरहँदाखेरि हाम्रा पनि संस्थागत लगानीहरूलाई हामीले चाहिँ रेगुलेटेड वेमा चाहिँ बाहिर लगानी गर्न दिन सकिन्छ कि भन्ने विषयमा छलफल अघि बढाएका छौँ। यसलाई हामी निजी क्षेत्रसँगको सहकार्यमा अझ यसलाई व्यवस्थित गर्न पनि चाहन्छौँ। अन्य कतिपय कुराहरू छन्, यी ऐन कानुनमा गर्नुपर्ने नयाँ व्यवस्थाहरू, यी सबै अब अहिले मलाई लाग्छ संसदको यसै अधिवेशनमा आर्थिक क्षेत्रसँग सम्बन्धित धेरै कानुनहरू हामी लिएर जान चाहन्छौँ र यसको लागि बजेट कार्यान्वयनको कार्यतालिका बनाएर भोलिदेखि नै हामी आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनको तालिका बनाएर भोलिदेखि नै काम गर्दैछौँ। भोलि सामान्य प्रधानमन्त्रीले निर्देशन दिँदै हुनुहुन्छ बजेट कार्यान्वयनको सन्दर्भमा, त्यसको अनुगमन हुन्छ। र अहिले हामीलाई बजेट भाषण भन्ने अनि यसो गर्छौँ उसो गर्छौँ भन्ने अनि नगर्ने त्यो छुट हामीलाई छैन। हामी कसैलाई पनि त्यो छुट छैन। त्यो छुट नभएको हुनाले हामी काम गर्नै पर्दछ र त्यो गर्नको लागि यहाँहरूको सहयोग चाहिन्छ र यहाँहरूको सक्रिय साझेदारी सहभागी।